दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए। एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु, म अरू जस्तो लोभी व्यभिचारी छैन, ऊ त्यो कर उठाउने जस्तो पनि छुइन। म हप्तामा दुईपल्ट उपवास बस्छु, कमाईको दशांश दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, फरिसी भन्दा कर उठाउने चाहिँ धर्मी भएर घर फर्कियो। हरेक जसले आफूलाई उच्च पार्छ त्यो होचिनेछ, र जो होचिन्छ त्यो उच्च पारिनेछ। डुङ्गालाई पर गहिरोतिर लैजाऊ र तिम्रो साथीसित मिलेर माछा पक्रनलाई जाल हान।
गुरुज्यू, हामीले रातभरि परिश्रम गरेर पनि केही फेला पार्न सकेनौँ। तर तपाईले भन्नुहुन्छ भने म एकपटक जाल हान्नेछु।
याकूब, यूहन्ना! याकूब, यूहन्ना, तिमीहरूको डुङ्गा पनि यहाँ ल्याऊ त।
ओहो,
चाँडै ल्याऊ भनेको।
कति धेरै लौ, अब के गर्ने होला, यति धेरै।
आहा, कति धेरै! प्रशस्तै भयो, प्रशस्तै भयो।
हे प्रभु, मबाट टाढा हुनुहोस्, किनकि म पापी हुँ।
नडराऊ, अबदेखि तिमीले मानिसहरू पक्रनेछौ।